एनएमबी बैंकको नेतृत्वमा नेपाल इन्भेस्टमेन्ट, प्रभु, एभरेस्ट, एसबीआई बैंकले 16 अर्ब रुपैयाँ ऋण दिन सोमबार सम्झौता गरेका हुन्। एनएमबी बैंकको 6 अर्ब 75 करोड, नेपाल इन्भेस्टमेन्ट बैंकको 4 अर्ब, प्रभुको 3 अर्ब, एभरेस्ट बैंकको 1 अर्ब 25 करोड र नेपाल एसबीआई बैंकले 1 अर्ब कर्जा प्रवाह गर्ने भएका हुन्। होङ्सी शिवममा नेपाली शिवम होल्डिङको 305 र चिनिया होङ्सी होल्डिङ अन्तर्गतको सहायक company Hong Kong Red Lion Cement number 3 को 705 हिस्सा रहेको छ। उद्योगमा शिवम सिमेन्टको 13 अर्ब लगानी छ भने होङ्सीको 25 अर्ब रुपैयाँ लगानी छ। उद्योगले अहिले एक दिनमा 6000 टन सिमेन्ट उत्पादन गर्दै आएको जनाएको छ।
यसले दैनिक 3000 टन सिमेन्ट उत्पादन गर्ने क्षमता पुर्याइसकेको छ। आदरणीय बैंकका कार्यकारी अधिकृतज्यूहरू, नेपाल सरकारको वर्तमान नीति अनुरूप 100 करोड भन्दा बढी लगानी हुने निजी क्षेत्रका उद्योगले सर्वसाधारणको लागि सार्वजनिक सेयर निष्कासन गर्नुपर्ने र लगातार 3 वर्ष नफामा सञ्चालन हुने उद्योगले प्रिमियम मूल्यमा सेयर निष्कासन गर्न सक्ने नीति अनुरूप हाल शिवम सिमेन्टले सर्वसाधारणको लागि 44 लाख कित्ता र स्थानीयको लागि 8,80,000 कित्ता गरी कुल 52,80,000 कित्ता सेयर प्रिमियम रकममा सार्वजनिक सेयर निष्कासन गरेको छ।
कम्पनीले पूर्ण क्षमतामा उद्योग सञ्चालन भएपछि दैनिक 12,000 मेट्रिक टनसम्म सिमेन्ट उत्पादन गर्ने योजना बनाएको छ। अहिलेसम्म नेपालमा सबैभन्दा बढी अर्घाखाँची सिमेन्टले दैनिक 3000 टन सिमेन्ट उत्पादन गर्दै आएको छ।